20 फागुन 2057। विनायक अछाम। अछाम सदरमुकाम मङ्गलसेनबाट झन्डै 14-15 किलोमिटर उत्तर पूर्वको दूरीमा विनायक चौकी पर्थ्यो। करिब 30 जनाको प्रहरी फोर्स त्यहाँ तैनात थियो। प्रहरीको जिम्मेवारी सँगै रहेको बैंक जोगाउनु पनि हुन्थ्यो। नेपालगञ्ज बसेर प्रहरीका लागि जनयुद्ध प्रभावित क्षेत्रमा उडान गर्नु परेकाले कतिपय सूचना पहिल्यै थाहा पाइन्थ्यो पनि। विनायक चौकीमा माओवादीले हमला गर्दैछन् रे भन्ने फागुनको तेस्रो साताको सुरुतिरै सुन्नमा आएको थियो। बैंकको पैसा लुट्ने उद्देश्यले आक्रमण हुन सक्ने अनुमान धेरैले गरेका थिए। नभन्दै फागुन 20 गते अचानक माओवादीको पश्चिम क्षेत्रीय कमानको नेतृत्वमा विनायक चौकीमा हमला भयो। 3 ताका म काठमाडौँमा थिएँ। कस्मिक एयरसँगै सम्बद्ध थिएँ। हाम्रा दुईवटा जहाज थिए नेपालगञ्जमा। त्यसमा दुवै पाइलट रुसी थिए। कालिस्नोकोभ भ्लादिमिर र सातालोभ दुवै राम्रा पाइलट उडानका दृष्टिले। कुन कारणले हो त्यस दिन दुई बीच झगडा परेछ। विनायक हमलाको भोलिपल्ट थप सहयोग लिएर जानुपर्ने, तर झगडाका कारण ती दुवै पाइलटले उड्न अस्वीकार गरेछन्। तुरन्तै विनायक जानु पर्यो भनेर मलाई खबर आयो। रुसी पाइलटबीच मनमुटाव नभएको भए सायद म जानुपर्ने थिएन। एउटा बाध्यात्मक अवस्था सिर्जना भएपछि म विनायकका लागि उडेको थिएँ। कस्मिक एयरमा म अपरेसनल इन्चार्जको हैसियतमा थिएँ। मेरो स्वीकृति र अनुमतिमा नै हेलिकप्टर सञ्चालन हुन्थे। दुवै पाइलटलाई काठमाडौँ धाकेँ। एउटा हेलिकप्टर नेपालगञ्ज एयरपोर्टमै छाडेर एउटै फ्लाइटमा उनीहरूलाई काठमाडौँ आउन भने। त्यसपछि म र को पाइलट क्याप्टेन निश्चल केसी नेपालगञ्ज हुँदै विनायकतर्फ लाग्यौँ। फ्लाइट इन्जिनियर रुसी नागरिक हान्ड्रे थिए, तर उनको अवस्था भनिसाध्य थिएन। अघिल्लो रातको रक्सीको ह्याङओभर उत्रिसकेको थिएन। कहिले जन्मदिन कहिले के न्यु बनाएर उनीहरू राति सधैँ पार्टी गर्थे र मस्त रक्सी पिउँथे। अघिल्लो रात पनि अबेरसम्म रुसी ग्रुपले रक्सी पिउँदै झगडा गर्दै थियो। उडानका लागि क्र्यूमा फ्लाइट इन्जिनियर हुनैपर्छ। पुरा क्र्यूका सदस्यबिना उडान गर्ने अनुमति हुँदैन। अर्थात् उडानका लागि आन्द्रेईको सहभागिता अनिवार्य थियो। म र को पाइलट क्याप्टेन केसीले उनलाई ककपिटमा राखी उडान गर्नु परेको थियो। विनायकमा माओवादीको प्रभाव राम्रै रहेको मानिन्थ्यो। विनायक र आसपासका गाउँहरूमा माओवादीका कार्यक्रम र गतिविधि भइरहेको हामी त्यहाँ पुग्दा सधैँ सुन्थ्यौँ। त्यस दिन थप प्रहरी फोर्ससहित उद्धारका लागि पुग्दा विनायकमा सन्नाटा छाएको थियो। त्यहाँका सबै प्रहरीलाई माओवादी छापामारले कब्जामा लिएका थिए भने चौकीका इन्चार्ज लगायत केही अपहरणमा परेका थिए। विनायक आक्रमणमा खासै मानवीय क्षति भएन। भौतिक संरचना ध्वस्त पारिएको थियो भने चौकीसँगै रहेको बैंकबाट झन्डै 12 लाख नगद र सुनचाँदी माओवादीले लुटेर भागेका थिए। केही समय चलेको भिडन्तपछि प्रहरीले आत्मसमर्पण गरेको कुरा माओवादीले दावी गरेको थियो। प्रहरी चौकीमाथि हमलाको धेरै समयपछि नेपाली सेनाको कमानमा माओवादी विरुद्ध सुरक्षा संयन्त्र परिचालन भयो। त्यसबेला विनायकको आकाशबाट सेनाले तयार पारेका पर्चाहरू छरिएको थियो। उक्त पर्चामा नचिनेका व्यक्तिलाई बास नदिनु, अन्यथा सेनाले कारवाही गर्न सक्छ भन्ने बेहोराको चेतावनी र सजग गराइएको थियो।